आज अन्तर्राष्ट्रिय महिला दिवस महकुमा लिगल सर्भिस सोसाइटी कालेबुङले गरे पालन। तृणमूलले दार्जिलिङ संसदीय क्षेत्रबाट भाइचुङ भोटियालाई उठाएर मोर्चासँग सम्पर्क नराखेर गलत गरेको विधायक हर्कबहादुर छेत्रीको भनाई। अनि क्रामकपा सहर जोनल कमिटिले दलको आफ्नै प्रार्थी हुनुपर्ने मागमा क्रामकपा आन्तरिक समिति अनि केन्द्रीय समितिलाई गरे पत्राचार।
महकुमा लिगल सर्भिस सोसाइटी कालेबुङको आयोजनामा आज कालेबुङमा अन्तर्राष्ट्रिय नारी दिवस पालन गरिएको छ।
आज अन्तर्राष्ट्रिय महिला दिवस यता कालेबुङमा पनि महकुमा तालुक लिगल सर्भिस सोसाइटी कालेबुङको आयोजनामा कालेबुङको रामकृष्ण रंगमञ्चमा पालन गरिएको छ। कार्यक्रममा विशेष कोलकाता उच्च न्यायालयका न्यायाधीश असीम कुमार रोय उपस्थित रहेका थिए। यस अतिरिक्त कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधि, संघ संस्थाका प्रतिनिधि लगायत विभिन्न स्कुलका छात्र छात्रा अनि क्लुनी महिला महाविद्यालयका छात्राहरूको पनि उपस्थिति रहेका थिए। कार्यक्रममा डिस्ट्रिक्ट जज अनन्त कुमार कापरी, कालेबुङ बार एसोसिएसनका अध्यक्ष प्रभाकर देवन आदिले सम्बोधन गरेका थिए भने कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। विशेष कार्यक्रममा नारीहरूको कानुनी अधिकार तथा सचेतनामाथि चर्चा परिचर्चा गरिएको थियो।
अखिल भारतीय नारी सम्मेलन कालेबुङ शाखाले आज स्थानीय मङ्गोल बस्तीमा नारी दिवस पालन गरेको छ।
आज विश्व नारी दिवस हो। विश्व नारी दिवसको उपलक्ष्यमा आज अखिल भारतीय नारी सम्मेलन कालेबुङ शाखाले पनि स्थानीय मंगोल बस्तीमा नारी दिवस पालन गरेको छ। नारीको सुरक्षा र उत्थानको निम्ति सरकारले विभिन्न प्रावधानहरू बनाए तापनि वर्तमानमा नारीहरू सुरक्षित छैनन्। यसैले समाजमा नारीहरूलाई सुरक्षित दिलाउन अनि सहयोग पुर्याउन उक्त सम्मेलन सधैँ अग्रसित रहने कुरा भारतीय नारी सम्मेलन कालेबुङ शाखाका सचिव अनुराधा प्रधानले बताएकी छन्। यसरी नै अखिल भारतीय नारी सम्मेलन कालेबुङ शाखाकी अध्यक्ष ज्योति नन्द सिन्हाले पनि समाजमा नारीबाट नै नारीहरू शोषित तिरस्कृत बन्न परिरहेको अनि आफ्नै परिवारभित्र पनि नारीहरू सुरक्षित नरहेको कुरा बताएकी छन्। सम्मेलनका उपाध्यक्ष युडेन पेम्बा हिस्सेले पनि नारी दिवस पालन गर्नुको उद्देश्यबारे प्रकाश पारेकी छन्।
तृणमूलले दार्जिलिङ संसदीय क्षेत्रबाट भाइचुङ भुटियालाई उम्मेद्वार बनाउँदा मोर्चासँग सम्पर्क नराखेर गलत गरेको मोर्चा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले आज बताएका छन्। तृणमूलको एकल निर्णयले मोर्चासँगको मित्रता भङ्ग भएको उनको भनाइ छ। पश्चिम बंगालको सत्तारूढ दल तृणमूल कंग्रेसले दार्जिलिङ संसदीय क्षेत्रबाट उम्मेद्वार उठाउँदा एकल निर्णय गरेर मोर्चालाई धोका दिएको मोर्चा प्रवक्ता तथा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले आज बताएका छन्। तृणमूलसँग अगुवाई भएको सल्लाह अनुसार निर्णय नभएको उनको भनाइ छ।
कि जति बेला राज्यसभाको चुनाव भएको थिएन त्यो समयमा चाहिँ हामीलाई मुकुल रोयज्यूले बोलाएर हामीसँग सभा गर्दाखेरि तीनजना एमएलए थियौँ हामी, अनि तिनैजना एमएलएको उपस्थितिमा उहाँले भन्नुभएको हो कि राज्यसभामा हामीलाई सघाउनुहोस्, लोकसभामा तपाईँहरू उम्मेदवार दिनुहोस्, हामी समर्थन दिन्छौँ। त्यसको बादमा 5 तारिकको दिन जुन प्रार्थीहरूको तालिका सूची प्रेस कन्फरेन्समा मुख्यमन्त्रीले बताउनु भयो, त्यसमा दार्जिलिङमा भाइचुङ भुटियाको नाम थियो। अनि यो चाहिँ मोर्चासँग कुनै सम्पर्क नगरिकन गरिएको कुरा हो। दार्जिलिङको लोकसभा प्रार्थीको बारेमा चाहिँ हालैमा हामी केही भनिहाल्नु सक्ने परिस्थितिमा छैनौँ। मोर्चासँग सल्लाह गरेर हामी त्यो निर्णय गर्नेछौँ भनेको भए चाहिँ जोटको एउटा इज्जत रहन्थ्यो। तर त्यस्तो नहुँदाखेरि चाहिँ सम्पूर्ण दार्जिलिङले नै एउटा अपमान जस्तो अनुभव गरेको छ।
भाइचुङलाई दार्जिलिङ संसदीय क्षेत्रबाट उठाएर गलत निर्णय लिएको उनले बताएका छन्।
एउटा चाहिँ भाइचुङबारे मुख्यमन्त्रीलाई जसले पनि ब्रिफ गर्यो त्यसले गलत ब्रिफ गर्यो। कलकत्तामा एकदमै पपुलर छ भाइचुङ, निसन्देह हो कि, तर यहाँ चाहिँ दुई चारजना फुटबल खेलाडीहरू बाहेक भाइचुङलाई कसैले चिन्दैन हो कि। अनि उनीहरूले चाहिँ के सोच्यो होला भने कलकत्तामा जसरी पपुलर छ त्यो नाम सुन्ने बित्तिकै पहाडको मान्छेले झन् पहाडी बिच्छू भनेर नाम, पहाडकोले आँखा चिम्केर भोट हाल्छ भनेर सम्झ्यो। यो चाहिँ उनीहरूको राजनैतिक के अरे अज्ञानताको कारणले गर्दाखेरि नै भाइचुङलाई दियो भने चाहिँ सबैजना चुपचाप हुन्छ भनेर सम्झ्यो।
अब हेर्नु, इलेक्सनको रिजल्टले बताउँछ।
अर्कोतिर भाइचुङ भुटिया जुन कुरामा निपुण छन् त्यसैमा रहेर कार्य गरेको भए असल हुने, तर राज्य सरकारको इसारामा लागेर पहाडमा उनले कमाएको इज्जत पनि गुमाएको उनले बताएका छन्।
उसले त्यो स्वीकार गर्दाखेरि चाहिँ के देख्यो भने यो मान्छेलाई दार्जिलिङको मान्छेहरूप्रति माया छैन, दार्जिलिङ भत्कोस् बिग्रोस् केहीसँग मतलब छैन। अनि अर्को कुरा त हामीले भूमिपुत्र भनेर यत्रो कुरा गऱ्यौँ, तृणमूलभित्रैबाट पनि यो आवाज उठ्यो, अब यिनीहरू त पार्टी हाइकमान्डको निर्देशन मान्नै पर्छ र बाध्य छन् हो कि, तर यिनीहरूले आफ्नो असन्तुष्टि स्पष्ट रूपमा बताए, जाहेर गर्यो नि है। भाइचुङले चाहिँ उसको ल्याकतको अनुसारले हो भने चाहिँ पञ्चायतको चुनाव पनि लड्नु नहुने हो, यस लड्ने नै हो भने त्यहाँबाट सुरु गर्नुपर्ने हो राजनीति। त त्यो व्यक्तिले आज एकैचोटि लोकसभामा चाहिँ कुन आँट गरेर, अब यो त राज्य सरकारको आँटमा आयो हो कि, तर एउटा सामाजिक सम्बन्ध पनि हुन्छ, त्यो सम्बन्ध चाहिँ दार्जिलिङसँग भाइचुङले सधैँको लागि बिगार्यो। इलेक्सन जितोस् हारोस् त्योसँग मतलब छैन, तर पछि पछिसम्म पिँढी पिँढीले याद गर्छ कि सिक्किमको भाइचुङ भुटियाले चाहिँ दार्जिलिङमा यस्तो आन्दोलन चलिरहेको बेलामा, परिचयको आन्दोलन चलिरहेको बेलामा, राज्य सरकारसँग एउटा तनावको परिस्थिति भइरहेको बेलामा राज्य सरकारको एउटा गोटी भएर आएर यो आन्दोलनलाई अझै दबाउने, यहाँ अन्याय अझै बढ्ने, यहाँ एक्सप्लोइटेसन अझै बढाउने एउटा हतियार चाहिँ दियो राज्य सरकारलाई भनेर चाहिँ हामीले सम्झेको छौँ।
अर्कोतिर लोकसभा चुनावमा मोर्चाले आफ्नै प्रार्थी खडा गर्ने र यसपल्ट भूमिपुत्रलाई नै लिएर चुनाव लड्ने उनले बताएका छन्। तृणमूलको एक्लो निर्णय र तानाशाही प्रविधिको जवाब दिन मोर्चा तयार रहेको डाक्टर हर्कबहादुर छेत्रीले आज बताएका छन्। यसपल्ट हारे पनि जिते पनि भूमिपुत्रलाई नै लिएर अनि पार्टीको आफ्नै प्रार्थीलाई लिएर चुनावमा उत्रिने उनले बताएका छन्।
जुन चाहिँ पार्टीमा गयो भने व्यक्तिगत रूपमा मलाई प्रश्न गर्ने हो भने चाहिँ हामीले सुरुदेखि भूमिपुत्र कुरा गरेको छौँ, अनि मलाई लाग्छ भूमिपुत्र नै प्राथमिकता पार्टी हुनुपर्छ, हारे पनि जिते पनि।
दार्जिलिङ संसदीय क्षेत्रबाट फुटबलर भाइचुङ भुटियाको उम्मेद्वारिता अहिले तृणमूल कांग्रेसकै निम्ति भालुको कनपट बनेको छ। उनको उम्मेद्वारितालाई लिएर पार्टीभित्रै परोक्ष द्वन्द्व रहेको हिज भएको घटनाले प्रश्न पार्दछ। भूमिपुत्रको माग गर्ने हिल तृणमूलले पार्टी हाइकमान्डको निर्देशलाई मानिलिए पनि चुनावमा उत्रिने पार्टीको प्रक्रियालाई ठाडो विरोध गरेको छ। एकातिर भाइचुङ भुटियाको उम्मेद्वारिता नै हिल तृणमूलको निम्ति अपच भएको देखिँदै थियो भने अर्कोतिर पार्टीका उच्च स्तरका नेतृत्वहरूले तयार गरेको चुनावी प्रक्रिया हिल तृणमूलको निम्ति गाह्रो बनेको छ। हिज दार्जिलिङमा बसेको बैठकपछि पत्रकार सम्मेलनमा पार्टीका प्रार्थी भाइचुङ भुटियाले मोर्चाको नाम लिने बित्तिकै हिल तृणमूल उपाध्यक्ष आप्पा राजनले पार्टीको मर्यादालाई नै तोड्ने साहस गर्दै ठाडो विरोध गरे।
मैं चाहता हूँ बिमल दाजू आके हम लोग को समर्थन दे लोकसभा में, तो मैं चाहता हूँ कि हम लोग एक साथ मिलके लोकसभा लड़े। गोरखा जनमुक्ति अभी भी हम लोग चाहते हैं, तृणमूल का सब चाहता है कि गोरखा जनमुक्ति अभी भी समर्थन दे, लेकिन और हम लोग का यही था कि हम लोग को स्ट्रैटेजी करना था, तो आज एक जितना भी वेरियस आदमी लोग था मिलके हम लोग जो जो स्ट्रैटेजी करके एक साथ करके हम लोग अभी तैयार किया है कि हम लोग एक साथ तृणमूल जितना भी यूनिट है ग्राउंड लेवल में, टाउन लेवल में हम लोग सब जगह फाइट, सब जगह
भएन, यो राम्रो भएन। हामी जनमुक्तिसित चाहिँ हामी नेगोसिएट गर्दैन, यो चाहिँ भएन बिल्कुल। हामी पहाडको जनमुक्तिसित हामी नेगोसिएट गर्दैन। हामी लडाइँ गरेर हाम्रो पर्सनली हामी जित्न चाहन्छौँ। हामी लडाइँ गरेर सङ्घर्ष गरेर हामी जित्न चाहन्छौँ। हामी गोजा बाबुसित नेगोसिएट गर्दैन। हामी लडाइँ गरेर जितेको हुन्छौँ।
हुन्छ। So that's decision is obviously if they can support, अगर हम लोग सपोर्ट, वो लोग सपोर्ट किया, we are ready, but if in case हम लोग को खुद लड़ना पड़ा, जो हम लोग डिसाइड किया, हम लोग तैयार है पार्टी वर्कर।
उक्त समय भाइचुङ भुटियासँगै उत्तर बंगाल उन्नयन मन्त्री गौतम देव पनि उपस्थित थिए। आप्पा राजनको खरो प्रतिक्रियाले पार्टीको लाज उदाङ्गो भएको छ। मन्त्री देवले दुईपल्ट विद्रोही राजनलाई थमथमाए पनि उनको विद्रोह रोक्न सकेन।
सङ्घर्ष गरेर हामी जित्न चाहन्छौँ। हामी गोजा बाबुसित नेगोसिएट गर्दैन। हामी लडाइँ गरेर जितेको हुन्छौँ।
उनीसँगै अन्य कार्यकर्ताले पनि स्वर मच्याउँदै मोर्चासँग साथ नलिने र एक्लै चुनाव लड्ने कुरा जाहेर गरे।
सङ्घर्ष गरेर हामी जित्न चाहन्छौँ। हामी गोजा बाबुसित नेगोसिएट गर्दैन। हामी लडाइँ गरेर जितेको हुन्छौँ।
यस्तो स्थितिले हिल तृणमूल र तृणमूलको चुनावी मन्थन बेग्ला बेग्लै रहेको स्पष्ट हुँदछ। पार्टीभित्रै एकता नरहेको र स्थानीय पार्टी कार्यकर्ताहरू कतिपय निर्णयमा सन्तुष्ट नरहेको यस घटनाले स्पष्ट पारेको छ। 17औं ग्यालवा कर्मापा थिनले थाई दोर्जीको उपस्थितिमा हिजोबाट 11 माइल स्थित दिवाकर बिहार गुम्बामा 7 दिवसीय दोर्जे फाङमो पूजा सम्पन्न भइरहेको छ।
17औं ग्याल्वा कर्मापा ठिल्ले थाई दोर्जेको उपस्थितिमा हिजोबाट 11 माइल स्थित दिवाकर विहार गुम्बामा 7 दिवसीय दोर्जे फाङमो पूजा सम्पन्न भइरहेको छ। सो पूजा पारम्परिक पूजा रहेको जो पहिलो कर्मापादेखि हालको 17औं कर्मापासम्मले यसरी नै पालन गर्ने गरेको बताइएको छ। यसरी यस पूजाको आयोजन गरिनुको उद्देश्य आध्यात्मिक चिन्तनको साधना रहेको पनि बताइएको छ भने कालेबुङमा पहिलोचोटि यसरी यस पूजा आयोजना गरिएको पनि बताइएको छ। पूजामा भक्तजनहरूको व्यापक उपस्थिति रहेका थिए।
लोकसभा चुनावमा पार्टीले आफ्नै उम्मेद्वार दिन पर्ने माग गर्दै गक्रा युमोले क्रामाक्पा केन्द्रीय समितिलाई पत्रचार गरेको छ। आगामी लोकसभा चुनावमा क्रामाक्पाले आफ्नै उम्मेद्वार दिन पर्ने क्रामाक्पाका भातृ संगठनले माग गरिरहेको छ। आगामी 10 मार्चको दिन बस्ने क्रामाक्पाको चुनावी सभालाई मध्यनजर गर्दै आज गक्रा युमोको एक बैठक कालेबुङ आञ्चलिक कार्यालयमा सम्पन्न भएको छ। बैठकले केन्द्रीय समिति समक्ष उम्मेद्वार उठाउने माग गर्दै पत्रचार गरेको गक्रायुमो कार्यकर्ता सुदन प्रधानले बताएका छन्।
हाम्रो जुन चुनाव समिति कमिटी एउटा गठन गरिएको छ, उक्त कमिटीलाई एउटा कालिम्पोङ आञ्चलिक कमिटीको, कालिम्पोङ टाउन जोन कमिटीको तर्फबाट एउटा पत्राचार गरेका छौँ कि आउँदो 16औं लोकसभा चुनावमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आफ्नै उम्मेदवारिता दिनुपर्छ भन्ने कुरामा।
साहित्यिक वैचारिक मासिक कार्यक्रम बसी बियालाको आज 127औं प्रकरण सम्पन्न भएको छ।
महिनाको प्रत्येक दोस्रो शनिबार सम्पन्न हुने साहित्यिक मासिक वैचारिक कार्यक्रम बसी बियालोको आज 127औं प्रकरण सम्पन्न भएको छ। कार्यक्रममा मुख्य रूपले कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री उपस्थित रहेका थिए भने साहित्यकार लीला जोशीद्वारा सञ्चालित कार्यक्रममा आज विशेष अन्तर्राष्ट्रिय महिला दिवस पनि पालन गर्दै विभिन्न गीत, नृत्य, कविता आदि प्रस्तुत गरिएको थियो। कार्यक्रममा विशेष कवि सुभाष सोताङ, बीके सिलाल, मदना ओझा, शमशेर अली, राधिका काफ्ले, निर्मला श्रेष्ठ, मीरा छेत्री, शान्ति राई सहारा आदिले कविता वाचन गरेका थिए भने कार्यक्रममा अन्तर्राष्ट्रिय महिला दिवसमाथि डाक्टर मीरा सिन्हाले प्रकाश पारेकी थिइन्। कार्यक्रमको आचार संहिता साहित्यकार हिरा छेत्रीले पाठ गरेका थिए भने उनैको बाहुलीबाट मुम्बईमा सम्पन्न गत 125औं प्रकरणमा विभिन्न गीत, नृत्य आदि प्रस्तुत गर्ने बाल कलाकारहरूलाई प्रशस्ति पत्र पनि वितरण गरिएको थियो।
पहाड़मा सञ्चालन भइरहेको एनआरईजीए कार्यमा मजदुरहरूले सही समयमा मजदुरी नपाएको विषयलाई लिएर क्रामाक्पाले आगामी साता खण्ड विकास अधिकारीहरूलाई भेट गरी ज्ञापन दिने भएको छ।
पहाड़मा सञ्चालन भइरहेको एनआरजीए कार्यमा मजदुरहरूले सही समयमा मजदुरी नपाएकोमा क्रामाक्पा सहर जोन समिति रुष्ट बनेको छ। एनआरजीएका मजदुरहरूको पक्षमा समितिका सदस्यहरूले आगामी साता खण्ड विकास कार्यालयमा पुगी अधिकारीहरूसँग यस विषय भेट गर्ने।
यो विषयहरूमा पनि लिएर आउँदो साता हामी ब्लक अफिसमा गएर डेपुटेसन दिन्छौँ।
एनआरजीएमा मजदुरले प्रत्येक 15 दिनमा मजदुरी पाउन पर्ने नियम रहे तापनि विगत 4 महिनादेखि पहाड़का एनआरजीए मजदुरहरूले मजदुरी नपाएको उनीहरूले जानकारी गराएका छन्।
र आज डिसेम्बरदेखिको यता हिसाब गर्नुहोस्, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च 4 महिनासम्म पनि सही दिनमा सही दिने रोजगारहरूले पैसा पाउनु सकेको छैन। यो कहाँनिर कुन कारणले भइरहेको छ, कसको स्वार्थको निम्ति यो काम भइरहेछ?
हस्त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो अघिल्लो प्रसारण जारी रहनेछ। अहिलेलाई भने समाचारबाट मलाई बिदा दिनुहोस्। नमस्कार।